बिहे अघि अन्तिम डिसिजन गर्दा चाहिँ जन्म कुण्डलीमा ग्रहको योग अवश्य हेर्नुहोला। नाडी गण गुण मात्र हेरेर धेरै आयो भनेर मक्ख नपर्नु होला, फेरि वैवाहिक जीवनमा पछुताउनु पर्ला। उदाहरणको लागि यदि जन्म कुण्डलीमा तपाईँको ग्रह योग नराम्रो छ भने नाडी गणगुण धेरै आएर के पनि काम गर्दैन। मानौ तपाईँको दुवैजनाको नाडी गणगुणमा चाहिँ 32, 36, 28 अथवा म्याचिङमा 100% आयो, तर तपाईँको दुवैजनाको जन्म कुण्डली पञ्चम भावमा पाप ग्रहको प्रभाव छ भने अब सन्तान हुन गाह्रो हुन्छ। सन्तानको योग नराम्रो, सन्तान दोष छ भने, सन्तान प्रतिबन्ध योग छ भने अर्थात् निसन्तान योग छ भने तपाईँको जन्मकुण्डलीमा राहु केतु शनि पञ्चम भावमा छ, पञ्चमेश निचो छ अनि बृहस्पति कमजोर छ भने सन्तान हुन गाह्रो हुन्छ, भने बेला सन्तान हुँदैन। अब मान्नुहोस् बिहापछि चाहिने भनेको सन्तान हो, अब बेलामा सन्तानै जन्मेन, सन्तान पाउन गाह्रो भयो, अथवा छोरी मान्छेको पञ्चभाव बिग्रियो भने त गाइनो को समस्याहरू बढी हुन्छ, गर्भदोष हुन्छ। यस्तो योग भएपछि अब तपाईँले आफ्नो वैवाहिक जीवन राम्रो भयो कि नराम्रो भयो आफै थाहा पाउनुहोस्। अर्को कुरा अब उदाहरणको रूपमा अर्को दिन्छु, जस्तो तपाईँहरूले बिहा चाहिँ गर्नुभयो, डिसिजन गर्नुभयो, अर्थात् छोरा र छोरी चाहिँ छोरा र छोरीको बिहा गर्दा कसैले चाहिँ ए 32 36 गुण आएको छ, 28 गुण आएको छ, ए राम्रो छ, नाडी गुण मिलेको छ, ए राजा रानी जस्तै सुखी हुन्छन् भनेर कसैले भनिदिएको भरमा तपाईँले बिहा गरेको डिसिजन गर्नुभयो, तर कुण्डलीमा ग्रहको योगहरू राम्रोसँग हेर्नु भएन, चलितमा भाव कुण्डलीमा लग्नमा राशि कुण्डलीमा ग्रहका योगहरू कस्तो छ भने हेर्नु भएन भने अब के हुन्छ भने केटा मान्छेको शुक्र यदि खराब रहेछ भने केटा मान्छे बिहापछि चाहिँ अर्कोसँग अलिकति आँखा लाउने, वैवाहिक जीवनमा राम्रोसँग माया प्रेमहरू नगर्ने, शुक्र र राहुको कनेक्सन छ, शुक्र र चन्द्रमा, शुक्र र मङ्गल छ भने व्यक्ति अलिकति बढी कामुक हुने र अर्को कुरा चाहिँ विवाहपछि पनि अलिकति माया प्रेममा समस्या आउने र दाम्पत्य जीवनमा चाहिँ अलिकति शङ्काहरू बढी गर्ने हुन्छ, चाहे यो केटा होस् या चाहे केटी होस्। त्यस्तै गरी तपाईँले जीवन छानेको जीवन साथीको जन्म कुण्डलीमा यदि चन्द्रमा खराब छ, बृहस्पति कमजोर छ भने के हुन्छ भन्दाखेरि अलिकति व्यक्ति चाहिँ मानसिक रूपमा अलिकति डिस्टर्ब हुने, अलिकति साइको स्वभावको हुने, अलिकति बढी शङ्खालु स्वभावको हुने, एकोरो हुने, जिद्दी हुने, एकान्त प्रेमी हुने, जति सम्झाए पनि चित्त नबुझ्ने, कहिले पनि ह्याप्पी र खुसी हुन नसक्ने, अनिखेरि घर परिवारसँग खुसी भएर मिलेर बस्न नसक्ने, आफ्नो मात्र जिद्दी कुरा गर्ने हुन्छ। यदि चन्द्रमा शनिसँग बसेको छ, विष योग परेको छ, ग्रहण राहुसँग बसेर ग्रहण योग परेको छ भने यस्तो समस्या तपाईँको जीवनसाथीमा आउँछ। त्यस कारणले गर्दाखेरि कहिले पनि बिहा गर्दाखेरि नाडीले सन्तान नहुने, नाडी के अरे नाडी नमिल्दैमा सन्तान नहुने, नाडी चाहिँ एउटै पर्यो भने मृत्यु भइहाल्ने, त्यो केही पनि होइन। राक्षस र मनुष्य गण पर्दा चाहिँ एक्लै अर्कालाई खाइहाल्ने, एकअर्कालाई ढुङ्गिहाल्ने, मारिहाल्ने, त्यो के पनि होइन। व्यवहारिक जीवनमा यो सबै गलत साबित भइसकेको छ। त्यसकारणले गणगुण कम, नम्बर कम आयो भनेर तपाईँ डराउनु पर्दैन। मेन कुरा चाहिँ कुण्डलीमा ग्रहको योग हेर्नुहोस्। यदि विवाहपछि तपाईँलाई सफल वैवाहिक जीवन चाहेको छ भने, सन्तान चाहेको छ, माया प्रेम चाहेको छ भने पञ्चम भाव हेर्नु पर्यो, शुक्रको कन्डिसन हेर्नु पर्यो, बृहस्पतिको कन्डिसन हेर्नु पर्यो। यसले नै तपाईँको वैवाहिक जीवन राम्रो र नराम्रो हुने हो। त्यसकारणले गर्दाखेरि आफ्नो जीवन साथी यदि राम्रो परोस्, यस्तो स्वभाव नपरोस् भनेर भन्नको लागि त्यो नक्षत्रले स्वभाव बताउने पनि होइन, गणगुण नाडीले तपाईँको राम्रो नराम्रो वैवाहिक जीवन गर्ने भन्ने नै होइन। राम्रो नराम्रो गर्ने भनेको तपाईँ जन्म हुँदाखेरि कुण्डलीमा भएका शुभ योगले राम्रो गर्छ, अशुभ योगले नराम्रो गर्छ। त्यसकारणले कुण्डली मिलान गर्नु होला है।